नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल भव्य र सभ्य रूपमा सफल भइरहेको छ र फाइनल खेल बाँकी रहँदै गर्दा सरकारको तर्फबाट एउटा खुसीको खबर आएको छ नेपाली क्रिकेट समर्थकहरूको लागि। त्रिवि क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणका लागि फेरि बोलपत्र आह्वान भएको छ। यो बोलपत्र आह्वान के हो र फ्लड लाइट र प्याराफिट कुन कुन प्रक्रियाबाट बन्दैछ त भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला भनेर पनि भन्न चाहन्छु। र दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय त्रिवि क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणका लागि फेरि अर्को पटक बोलपत्र आह्वान भएको छ। योभन्दा अगाडि सायद मेरो विचारमा दुई पटक बोलपत्र आह्वान रद्द भएको थियो, तेस्रो पटक हुनुपर्छ बोलपत्र आह्वान गरेको छ। र अब यसबाट कुन कुन प्रक्रियाबाट नेपाली क्रिकेट समर्थकहरूलाई खुसी बनाउनको लागि, नेपाली क्रिकेटको भविष्यलाई उजागर गर्नको लागि एउटा यो क्रिकेट मैदानमा फ्लड लाइट र प्याराफिट निर्माणको कार्यहरू कसरी अगाडि बढ्छ त भन्ने विषय पनि रहनेछ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लड लाइटका लागि आज बोलपत्र आह्वान गरेको छ। दर्शकवृन्द, प्याराफिटका लागि 1 करोड 62 लाख र फ्लड लाइटका लागि 1 करोड 73 लाख रुपियाँ लागत भएको बताइएको छ। बोलपत्र पेश गर्नका लागि 20 देखि 10,000 रुपियाँ लाग्ने जनाइएको छ। बोलपत्र पेश गर्ने म्याद भने आगामी माघ 6 गते दिउँसो 12 बजेर 30 मिनट जाँदासम्म रहेको जनाएको छ। दर्शक महानुभावहरू, सोही दिन दिउँसो 1:30 बजे बोलपत्र खोलिने पनि सूचनामा उल्लेख समेत गरिएको छ। यसअघि फ्लड लाइट जडानका लागि आह्वान गरेका बोलपत्र दुई पटक रद्द भइसकेका छन् र यो तेस्रो पटक बोलपत्र आह्वान गरिएको छ। आर्थिक वर्ष 2079-80 को बजेटमा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले किर्तिपुर मैदानको स्तरोन्नति र फ्लड लाइट जडानको प्रक्रिया अगाडि बढाउन 20 करोड रुपियाँ बजेट विनियोजन गरेका थिए। मैदान स्तरोन्नतिका लागि 10 करोड र फ्लड लाइट जडानका लागि 10 करोड छुट्याएकोमा फ्लड लाइटको 10 करोड खर्च नभई फिर्ता भएको थियो। आर्थिक वर्ष 2081-82 को बजेटमा त्रिवि मैदानमा फ्लड लाइट जडानका लागि 20 करोड रुपियाँ विनियोजन भएको छ। दर्शकवृन्द, यो खबरले चाहिँ विश्वभरि रहेका नेपाली क्रिकेट समर्थकहरूको लागि खुसीको खबर दिएको छ। र अब यो बोलपत्र आह्वान गर्ने फेरि रद्द गर्ने यही प्रक्रिया हो भने त अब नेपाली समर्थकहरू कति दुखी हुन्छन्, कति दुखी हुन्छन् हैन। खेलाडीहरू त्यस्तै दुखी र एउटा नेपाल क्रिकेट सङ्घ क्यान त्यस्तै दुखी। सबै समर्थकहरूलाई खुसी बनाउने हो भने, सबै जनताहरूलाई खुसी पार्ने हो भने चाहिँ यो सरकारले चाहिँ योपालि चाहिँ काम चाहिँ छिटो छरितो रूपमा गरेर देखाउनु पर्ने हुन्छ। क्रिकेट रङ्गशाला बनाउनु पर्ने हुन्छ। फ्लड लाइट र सँगै प्याराफिट बनायो भने त्यो क्रिकेट ग्राउन्ड जस्तो सुन्दर ग्राउन्ड कुनै ग्राउन्ड बन्दैन होला। विश्वकै सुन्दर ग्राउन्डको रूपमा प्रस्तुत रहनेछ त्यो क्रिकेट ग्राउन्ड। त्यहाँ फेसिलिटिजहरू हुने भने, प्याराफिट निर्माण भयो भने, रातिमा खेल गराउन सकियो भने कति फाइदा हुन्छ। त्यो नेपाल प्रिमियर लिग अहिले भइरहेको छ, त्यसबाट पनि सरकारको आँखा खुलेको हुनुपर्छ र अहिले तुरुन्तै बोलपत्र आह्वान जारी गरेको छ। र अबको यस बोलपत्र आह्वानले चाहिँ पूर्णता पाओस्, पहिला जस्तै रद्द नहोस् भन्ने चाहिँ हामी सबैले कामना गरौँ र प्याराफिट निर्माण हुन सकोस् छिटै र फ्लड लाइट त सबैभन्दा पहिला लगाउनु पर्ने नै फ्लड लाइट हो। रातिमा खेलहरू हुन लागेको खण्डमा चाहिँ नेपालमा चाहिँ क्रिकेटको क्रेज अझै छुट्टै खालको लेभलमा पुग्नेछ र त्यो आर्थिक हिसाबले पनि वृद्धि हुनेछ, हरेक कुरामा फाइदा हुनेछ जस्तो लाग्छ। त्यस कारणले गर्दा यो छिटोभन्दा छिटो फ्लड लाइटको कामलाई चाहिँ अगाडि बढाइहाल्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँले के भन्न चाहनुहुन्छ? यो सरकारलाई बोलपत्र आह्वान गर्ने फेरि रद्द गर्ने हो कि कागजमा मात्रै सीमित हुने हो कि बाहिर व्यवहारिक पनि हुने हो, त्यसबारेमा भने तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। सबैजनाले आवाज पनि उठाउँदै गर्नुहोला यस विषयलाई। नेपालमा क्रिकेटको क्रेज यति धेरै बढिरहेको छ, सम्भावनाहरू पनि प्रशस्तै छन्, पर्यटन प्रवर्धनको लागि क्रिकेटको माध्यमबाट कति धेरै अवसरहरू छन्। यस कुराहरूलाई सदुपयोग गर्न सकेको खण्डमा, नेपाल सरकारले यस विषयलाई सोचेको खण्डमा कति राम्रो हुन जान्थ्यो होला। नेपाली क्रिकेट प्रेमी पनि खुसी हुने, विश्वभरि रहेका समर्थकहरू पनि खुसी रहने, यी सबै कुराहरूलाई म्यानेजमेन्ट गर्न सक्यो भने नेपालमा क्रिकेटले नै आर्थिक स्तरमा वृद्धि हुने सम्भावनाहरू प्रशस्तै अहिले देखिएको पनि छ। दर्शकवृन्द, अर्को नयाँ अपडेटको साथमा हाम्रो भेट भने हुने नै छ नयाँ खबरहरूसँगै। अहिलेलाई भने छुट्छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।